नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। फेरि भर्खरै टिप्परको ठक्करबाट आमाको मृत्यु, छोरा घाइते। बाँकेमा बोलेरोको ठक्करबाट साइकल यात्रीको निधन। 2048 सालपछि सार्वजनिक जीवनमा बसेका सबैको सम्पत्ति छानबिन गरौँ नेता वर्षमान पुन। सम्पत्ति छानबिनमा दोषी देखिए कारबाही भोग्न तयार छु नेता पाण्डे। प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङले एकाएक देशभर गर्नुभयो यस्तो घोषणा। सङ्खुवासभामा ट्र्याक्टर दुर्घटना हुँदा एक बालकको मृत्यु, दुई गम्भीर घाइते। नागढुङ्गा मुगलिङ सडक अनुगमनपछि गृहमन्त्री ढिलासुस्ती भए कालो सूचीमा राखिन्छ। र रूपन्देहीमा एक 70 वर्षीय पुरुष मृतक अवस्थामा फेला, हत्या कि आत्महत्या, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बाँकेको कोहलपुर नगरपालिका 15 अक्ल घरमा आज टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा आमाको मृत्यु भएको छ भने छोरा गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा जाजरकोटको छेडा गाउँ नगरपालिका 5 की 57 वर्षीय देवीसरा राउत रहेकी छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार कोहलपुरको भित्री सडकमा मोटरसाइकललाई टिप्परले ठक्कर दिँदा राउतको घटनास्थलमै मृत्यु भएको हो। सो घटनामा मोटरसाइकल चालक उनका छोरा सुदीप राउत गम्भीर घाइते भएका छन्। स्थानीय गोरुवा गाउँदेखि हलद्वारतर्फ गइरहेको कर्णाली प्रदेश 02 001 ब 0361 नम्बरको मोटरसाइकललाई हल्दापुरबाट गोरुवा गाउँतर्फ गइरहेको भे 1 ख 3232 नम्बरको टिप्परले अक्कल घरवामा ठक्कर दिएको थियो। त्यस्तै दर्शकबिन, बाँकेमा बोलेरोको ठक्करबाट एकजना साइकल यात्रीको मृत्यु भएको छ। बैजनाथ गाउँपालिका 3 जेठिनाल स्थित सडकमा क प्र 02 001 च 1572 नम्बरको बोलेरोले मोटरसाइकल यात्रीलाई ठक्कर दिएको थियो। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार ठक्करबाट साइकल यात्री सोही गाउँपालिका 3 नौबस्ता बस्ने 26 वर्षीय अधीश थारूको मृत्यु भएको हो। ठक्करबाट गम्भीर घाइते भएका उनको मेडिकल कलेज कोहलपुरमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले बोलेरो चालकलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ रहेको छ। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको नागढुङ्गा मुगलिङ सडक सुधार आयोजनाको स्थलगत अनुगमन गरेका छन्। अनुगमनका क्रममा उनले निर्माण कार्यमा ढिला सुस्ती गर्ने र गुणस्तरहीन काम गर्ने निर्माण व्यवसायीहरूलाई कडा कारवाही गर्ने चेतावनी दिएका हुन्। गृहमन्त्री गुरुङले आयोजनाको नौबिसे मलेखु र मलेखु मुगलिङ खण्डको वस्तुस्थितिबारे विस्तृत जानकारी लिएका थिए। सो अवसरमा उनले निर्माण व्यवसायीहरूलाई निर्धारित समयमै र उच्च गुणस्तरका साथ काम सम्पन्न गर्न निर्देशन दिए। काममा कुनै पनि बहानामा ढिला सुस्ती सहा हुने छैन। यदि सम्झौता अनुसार काम भएन र गुणस्तरहीनमा सम्झौता गरिएको भने त्यस्ता कम्पनीहरूलाई तत्काल ब्ल्याक लिस्ट कालो सूचीमा राख्ने चेतावनी दिएका छन्। आयोजनाले गृहमन्त्री समक्ष पेश गरेको प्रतिवेदनमा निर्माण सामग्रीको अभावलाई मुख्य समस्याका रूपमा औँलाएको छ। विशेष गरी नदीजन्य र खानीजन्य सामग्री उत्खननमा देखिएका कानुनी र प्रशासनिक जटिलताका कारण काम ढिलाइ भएको उल्लेख गरिएको छ। नदीजन्य सामग्री ढुङ्गा, गिट्टी, बालुवा उत्खननमा स्थानीय तहको अवरोध रहेको छ। विगतमा क्रसर उद्योगहरू बन्द हुँदा निर्माण सामग्रीको आपूर्तिमा परेको गम्भीर असर, विभिन्न स्थानीय तहहरूले लिने दोहोरो कर प्रणाली र राजस्व दरमा एकरूपताको अभाव, एक पालिकाबाट अर्को पालिकामा सामग्री ढुवानी गर्दा हुने प्रशासनिक झन्झट, खानी उत्खननका लागि आवश्यक वातावरणीय प्रभाव मूल्याङ्कन र स्वीकृतिको ढिलाइ। आयोजनाले नयाँ सरकारसँग विभिन्न स्थानहरू जस्तै बेल्खु बगर, घाटबेसी बगर र मलेकुलाम बगरबाट आवश्यक परिमाणमा निर्माण सामग्री उपलब्ध गराइदिन र ढुवानीमा सहजीकरण गरिदिन माग गरिएको छ। गृहमन्त्री गुरुङले यो समस्याहरू समाधानका लागि सरकारले अन्तर मन्त्रालय समन्वय गरी आवश्यक सहजीकरण गर्ने आश्वासन दिएका छन्। त्यस्तै दर्शकबिन, नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले कालो धनलाई वैध बनाउने गतिविधि आपराधिक भएको टिप्पणी गरेका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले कालो धनलाई सेतो बनाउने कार्यलाई रोक्नु सरकारको नियमित दायित्व भएको जिकिर गरे। म आफै अर्थमन्त्री हुँदा कानुन बनाएको हो। कालो धनलाई वैध बनाउन पाइँदैन, मनी लाउन्ड्रिङ गर्न पाइँदैन। सरकारले त्यही अनुसारको मेकानिजम बनाएको छ। सम्पत्ति शुद्धिकरण नियन्त्रण गर्नेलाई अथवा नियमन गर्नेलाई कारवाही गर्नेलाई विभाग नै छ सरकारसँग। अहिले मात्रै गर्न लागेको होइन, तपाईलाई भरम नपरोस्। सम्पत्ति शुद्धिकरण गर्न पाइँदैन, त्यो नियन्त्रण गर्ने होइन गर्ने हेर्ने विभाग छ, त्यो सरकारको रेगुलर काम हो, नेता पुनले भने। 2048 सालपछि सार्वजनिक पदमा रहेका सबै उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्ने उनको भनाइ छ। यसको लागि उच्चस्तरीय छानबिन आयोग गठन गरिए अझ प्रभावकारी हुने उनले तर्क गरे। सम्पत्ति छानबिन गर्छ भने हामी 2048 सालपछि सार्वजनिक जीवनमा बसेका सबै उच्च पदस्थ सबैको सम्पत्ति छानबिन गरौँ। एक अर्कोलाई आरोप लगाउनु भन्दा को रहेछ कालो धनलाई सेतो बनाउने भन्ने थाहा हुन्छ, त्यसैले छानबिन होस्, पुनले भनेका छन्। त्यस्तै दर्शकबिन, रूपन्देहीमा एकजना पुरुष मृतक अवस्थामा फेला परेका छन्। सिद्धार्थनगर नगरपालिका 3 महामाया पथ डेरा गरी बस्ने अन्दाजी 70 वर्षीय पुरुष मृतक अवस्थामा फेला परेका हुन्। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार हालसम्म उनको पहिचान खुलेको छैन। ती पुरुष आफ्नै कोठामा शनिबार मृतक अवस्थामा फेला परेका हुन्। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको केन्द्रीय समाचार कक्षले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।